हेलो सम्पूर्ण सबैजनालाई नमस्कार छ मेरो। आज चाहिँ मैले चाहिँ के छ भन्दाखेरि अहिले बिहान चाहिँ 10 किलो बिक्री गरिसकेको छु। अहिले चाहिँ फिलहाल फेरि अहिले मैले छिन्चु अर्डर आएको छ 15 केजीको र दायाँ बायाँ छ यताउता गरेर 20-25 किलोको अर्डर आएको छ अहिले। म चाहिँ त्यो टिप्दैछु है। अहिले चाहिँ हेर्न सक्नुहुन्छ च्याउ यता अगाडितिर त मैले टिपेर भ्याइसकेको छु। अब यतातिर ट्याक्क यो बाँकी छ। हामी चाहिँ यसमा चाहिँ पानी चारेको छैनौँ, किनकि तपाईँको फेरि पसलमा खराब पनि हुन्छ। पानी चार्यो भने तपाईँको दायाँ बायाँ किचकिच पनि सुनिन्छ नि, त्यही कारणले गर्दा म पानी चारेको छैन आज। अनि के हुन्छ हेर्दै जानुहोस् तपाईँ भिडियो। यतिको टिप्ने बस्यो कि बसेन, के कस्तो छ कमेन्टमा ट्याक ट्याक भन्नु होला होइन। ल है त ठिक छ। मेरो भाइले चाहिँ क्यामेरा समात्छ, म चाहिँ यहाँ ट्याक ट्याक टिप्छु है। ल हजुर।
ढिलो राख्नु न।
हेर्न सक्नुहुन्छ। ट्याक ट्याक कोही कोही टिप्ने भएछ, कोही कोही टिप्ने भएको छैन नि त, त्यस कारणले गर्दा यस्तो भएको छ। किनकि सकेसम्म सबै एकैचोटि टिपेर चाहिँ यो लट उतारेर फेरि अर्को लट गरौँ कि भन्ने कुरो भयो र म चाहिँ टिप्दैछु। भाइ हेर। कोही कस्तो छन्, कोही कस्ता छन्, यी हेर्न सक्नुहुन्छ। अलि नजिक आयो भाइ मेरो भाइ। ए ट्याक्क, ए हजुरहरू देख्न सक्नुहुन्छ, यी एउटा हो, यो चाहिँ एउटा झोप्पा है। हजुरहरू देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा झोप्पा है। बिहान जो हेरेको एउटा चाहिँ 800 ग्राम जति निस्केको थियो है एउटा झोप्पा चाहिँ। कोहीमा पानी नभएर सुक्खा भएको छ, कोही फेरि पानी नहालेर सुक्खा भएको छ क्या, कोहीमा फेरि पानी धेरै सोस्ने भयो। त्यही कारणले गर्दा यो के कस्तो हो यार।
योमा टिप्नु, यहाँ टिप्नु नि।
यो ल ठिक छ।
यहाँ।
आइज आइज यता आइज, हेर यता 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 हेर। ए यसरी यो टिप्ने टक्क लागेर चतर चतर। ए ए टक्क हे गयो त खस्यो, मात्रै निस्कियो त केही छैन। यस्तो छ है। यसलाई चाहिँ अलिकति यतै राखौँ, भइहाल्छ बेला बेलामा। क्याचुस क्याचुस चिप्लो पनि भएछ, पानी त चार्नु त चारेको छैन, त्यही पनि चिप्लो भइदिइरहेको छ क्या। ट्याकटुक ट्याकटुक अलि हतार पनि छ क्या तपाईँको। इ छिटो गरिदिउँ, बिहान लगिदिनु पनि, तर अलिकति भन्न चाहिँ भन्नुभएको। म चाहिँ घुम्ने जाने कहिले कता कता अन्त पुऱ्याउँदा पुऱ्याउँदा छिन्चु गइएको छैन क्या, छिन्चु जानुपर्छ। कसो छ भाइ, मिहिनेत गरेपछि हुन्छ कि हुँदैन?
हुन्छ।
अनि म त त्यत्तिकै घर चाहिँ बस्ने खाली समयको टाइम गरौँ भनेको, समयको बचत चाहिँ गरौँ भनेर के कस्तो हुन्छ होइन, ट्राई गरेको यो चाहिँ। तर यसमा मैले पानी नहाल्दा नि कोही कोही च्याउमा त होइन पानी निस्केछ कि, म अजिब लाग्छ यो च्याउमा मैले पानी चारेकै छैन। फेरि यो हिजो चारेको आज चारेको छैन मैले, किनकि मैले बेलुका पानी चार्छु, बिहान चार्दैन। बिहान चार्दा के हुन्छ भन्दाखेरि कोही च्याउ लिन आएको बेलामा चाहिँ यसले पानी धेरै सोसेको कारणले गर्दा चाहिँ ल बिक्री गर्न लागि पानी धेरै चिया हाल्नुभयो भन्छ नि त, म त्यस कारणले गर्दा चाहिँ पानी हाल्दैन बिहान चाहिँ। यो चाहिँ बेलुकैको, अब बेलुकामा पानी चार्थेँ, अब त्यही पनि अब बेलुकामा पनि नचार्नु पर्ला, दुई दिनको एकचोटि फरक चार्नु पर्ला।
सकेसम्म मान्छेलाई घाटा पनि नलागोस्, पैसा तिरेको राम्रै च्याउ होइन, त्यो सोचले हो। ताकि मबाट च्याउ यति च्याउ यहाँबाट किनेर यस्तो उस्तो भन्नुहुन्छ भने मलाई थप च्याउ हुनेछ है। किन त्यो च्याउ चाहिँ देखाउनुपर्छ प्रुफ चाहिँ मलाई चाहिँ, किनकि यसको च्याउमा यस्तो कमी आयो भनेर भन्नुपर्छ, त्यहाँदेखि बल्ल चाहिँ मैले चाहिँ त्यो विश्वास गर्नेछु, नत्र त्यतिकै गर्दैन फेरि, हो कि होइन? त्यतिकै विश्वास गर्ने कुरो हुन्न। झप्पै सबै टिपौँ किन टिपाउँ भयो यार, पहिला त्यसको वेट गरौँ, त्यसपछि बल्ल कुराकानी।